राजनीतिमा लाग्न फिल्म करिअर छाड्दै थलापति विजय, अन्तिम फिल्म घोषणा। तमिल सुपरस्टार थलापति विजय राजनीतिको यात्रामा ध्यान केन्द्रित गर्न फिल्म करिअर छोड्ने तयारी गर्दैछन्। यही सिलसिलामा उनको फिल्म निर्माण कम्पनी केभीएन प्रोडक्सनले अन्तिम फिल्म स्वरूप थलापति 61 घोषणा गरेको छ। यो फिल्ममा विजयले लोकतन्त्रका लागि लड्ने देखिने बताइएको छ। फिल्मको टोलीले सामाजिक सञ्जालमा सेयर गरेको एक पोस्टमा विजयका हिट फिल्मको दृश्य समावेश गरिएको छ। यसलाई सेयर गर्दै निर्माताले लेखेका छन्, हामी यो घोषणा गर्न पाउँदा खुसी छौँ कि यो हाम्रो यो तामिल फिल्म चाड जस्तै हो। थलापतिको लागि माया, हामी तपाईँका फिल्म हेरेर हुर्केका हौँ र तपाईँ हाम्रो जीवनको हरेक पाइलाको हिस्सा हुनुभएको छ। 30 वर्षभन्दा बढी समयदेखि हामीलाई मनोरञ्जन प्रदान गर्नुभएकोमा धन्यवाद। थलापति 61 अक्टोबर 2025मा रिलिज हुनेछ। भारतीय सञ्चार माध्यमका अनुसार यो फिल्म रिलिजपछि विजयले फिल्मबाट ब्रेक लिएर राजनीतिमा पूर्ण ध्यान दिनेछन्। विजयले यसै वर्ष फेब्रुअरी 2मा आफ्नो राजनीतिक पार्टी तमिलगा वेत्री कजगम खोलेका थिए। यसको हिन्दीमा अर्थ तामिलनाडु विजय पार्टी हो। उनले सन् 2026को विधानसभा चुनाव लड्ने विश्वास गरिएको छ। फेब्रुअरीमा पार्टी खोल्ने क्रममा विजयले आफूले अरू कुनै पार्टीलाई समर्थन नगर्ने बताएका थिए। उनले पार्टी मार्फत तामिलनाडुका जनताको सेवा गर्ने बताएका थिए। विजयले सन् 1992मा फिल्म नालैया थेरपुबाट मुख्य अभिनेताको रूपमा डेब्यू गरेका थिए। उनी तामिल सिनेमाका सबैभन्दा ठूला सुपरस्टारमध्ये एक बने। अहिलेसम्म 38 फिल्ममा काम गरिसकेका विजयले आफ्नो करियरमा मास्टर र थेरी जस्ता ब्लकबस्टर हिट फिल्म दिइसकेका छन्।
आगामी असोज 3 गते अर्थात् संविधान दिवसको अवसर पारेर प्रदर्शन हुने फिल्म खुस्माको मुख्य कलाकार धिरज मगर र उपासना सिंह ठकुरी प्रचारको क्रममा दौडधुपमा व्यस्त छन्। फिल्मका मुख्य कलाकार धिरज मगर नेपाल मगर संस्कृति सङ्घ विशेष उपत्यका समितिले आयोजना गरिएको खुल्ला मौलिक कौराहा कनरहा नृत्य प्रतियोगिता कार्यक्रममा पुगिएका थिए। पूर्व राष्ट्रपति नन्द किशोर पुनको उपस्थितिमा आयोजना भएको कार्यक्रममा बोल्दै धिरजले जनयुद्ध परिवेशमा मगर संस्कार र संस्कृति समेटेर निर्माण गरिएको आफ्नो फिल्मलाई हेर्न निम्तो समेत दिएका थिए। त्यस्तै आफ्नो अघिल्लो फिल्मलाई झैँ यो फिल्मलाई पनि माया र साथ सपोर्ट र सहयोग गर्न समेत आग्रह गरे। कार्यक्रममा धिरजले रोको मैकोट गीतमा नृत्य समेत गरेका थिए। पूर्व राष्ट्रपति नन्द किशोर पुनले धिरजलाई कार्यक्रममा मगर संस्कृति सङ्घको लोगो अङ्किता पगरी लगाइदिँदै सफलताको शुभकामना समेत दिएका थिए। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्ममा लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। उनले यसअघि केही डकुमेन्ट्री फिल्म लेखन तथा निर्देशन गरे पनि यो नै ठुलो पर्दाको पहिलो निर्देशक फिल्म हो।